जय मसीह। अमर बहादुर ओली मेरो नाम, अनि म आफ्नो जीवन गवाई अनि प्रभुको आशिषलाई बाँड्दैछु। त्यो बाल्लोको बोरीलाई मैले यसरी यसरी उठाइरहेको थिएँ, अनि त्यो उठाइरहने क्रममा चाहिँ एकजनाले तपाईँ आफै बोक्न सक्नुहुन्छ भने मैले यसरी उठाएर यसो हाल्दाखेरि चाहिँ मेरो रिडको हड्डी फुटेछ 3 ठाउँबाट। अनि त्यो फुटेर जो लिक्वाइड हुन्छ हाम्रो, त्यो लिक्वाइड निक्लेको रहेछ। अनि त्यो एमआरआई गर्ने क्रममा चाहिँ यो निको हुन एकदम गाह्रो छ, यसरी निको हुँदैन, यसलाई अपरेसन गरेर नट बोल्ट लगाएर बाँध्नुपर्छ, किनकि यो हल्लिरहने चिज हो भन्दाखेरि चाहिँ मलाई, किनकि म कसरी चङ्गाइ भएको थिएँ भन्ने अवस्थाको कारण यो बताउँदैछु। अनि त्यस्तो भएपछि चाहिँ जो एमआरआई भयो, एमआरआई अनुसार डाक्टरले जिन्दगीभरि भारी काम नगर्ने, अनि 1 किलो पनि अगाडि झुकेर नउठाउने, 2-3 वर्षसम्म त बिल्कुलै केही नउठाउने, आफूले खाने पानीको जग पनि नउठाउने भनेको थियो। तर त्यो हुने क्रममा चाहिँ म विश्वासी त एक किसिमले विश्वासी थिएँ, तर परिपक्व थिइनँ भन्नुपर्छ। किनभने मलाई कसो लाग्थ्यो भने कसैले प्रार्थना गरेपछि या ठुलो व्यक्तिले या अलि टाढाबाट आएकोले, बिचमा अमेरिकादेखि अनि इन्डियाको ठुल्ठुलो चर्चहरूदेखि आउनुहुन्थ्यो पास्टरहरू, अनि उहाँहरूले प्रार्थना गरेर निको हुन्छ कि भन्ने सोच्थेँ। तर म आफै पनि प्रार्थना गर्थेँ, मेरो बुढीले पनि प्रार्थना गर्थ्यो, मेरो घर परिवार, पास्टर बुवा, सम्पूर्ण मण्डली परिवार सबैले प्रार्थना गर्ने क्रममा चाहिँ त्यो अन्तराल 5-6 महिनाको अन्तरालसम्म मलाई निको नभइसकेपछि म चाहिँ विश्वास पनि छोड्ने मनसाय, त्यो सोच त्यो विचारमा पुगेँ एक दिन चाहिँ। अनि त्यो दिनभरिको समयपछि साँझको 10-11 बजेसम्म त्यो सोचमा थिएँ कि म विश्वास छोड्न पर्छ, अब के फाइदा जब म आफै भयो भनेर। अनि त्यो 11 बजेको रातिको समयमा मेरो बुढी चाहिँ निदाइसकेको थियो। अनि म पनि त्यो सोच्दा सोच्दै निदाएछु, तर निदाएको केही पलमै मलाई चाहिँ त्यो सपना जस्तोमा कस्तो भयो भने विश्वास त गरेर म यस्तो निको भएको छु, अब छोडेर जाने कहाँ, मलाई त यताबाट पनि यस्तो छ, भेडाहरू चाहिन्छ, ऊ चाहिन्छ, त्यो चाहिन्छ। अनि त्यस्तो हुने क्रममा चाहिँ पछाडि मलाई चाहिँ राति जब म हल्का बिउजिएँ, अनि बिउजिँदा के कसो डराएको जस्तो यस्तो फिलिङ भइरहेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ मलाई त्योभन्दा पहिला मैले प्रार्थना गरे पनि 1 मिनट 2 मिनटको प्रार्थना गर्थेँ। अनि त्यो रातमा मलाई त्यो रोएर म प्रार्थना गरेँ। अनि त्यो मन हृदय आयो र मैले त्यो रोएर प्रार्थना गरेँ। अनि त्यस्तै प्रार्थना गरेर सक्न बित्तिकै एकदमै निदाएछु। अनि निदाएपछि चाहिँ भोलिपल्ट म उठेँ, कसरी उठेँ त्यो मलाई ध्यान भएन, किनभने प्रत्येक बिहानको उठाएको बिहानीमा मेरो बुढी साथमा भएर म आरामसँग फर्केर अर्कोतिर उत्तानोमुखी सुतेको छु भने फर्केर बुढीको सहारामा वरपर केही कुराको सहारामा उठ्ने गर्थेँ। अनि त्यो बिहानपल्ट मलाई कसरी उठेँ त्यो थाहा भएन। त्यत्रो लामो समयसम्म प्रत्येक बिहानी बुढीको सहारा या कुनै न कुनै सहारामा उठ्ने याद हुने कुराहरू, तर त्यस दिन चाहिँ याद भएन जुन रात मैले त्यो मन हृदय पाएँ कि अब म छोडेर कहाँ जाने, रोएर जुन दिन प्रार्थना गरेँ रातमा चाहिँ प्रभु म जाने ठाउँ कहीँ छैन, तपाईँको इच्छा भए निको हुन सक्छ। मैले यति चाहिँ सुनेको छु नजाने पनि कि प्रभु तपाईँमा कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ भनेर। तपाईँको वचनमा त मरेको मान्छे पनि जीवित भएको छ भन्ने कुराहरू सम्भव छ, तर यी कुराहरू व्यक्तिहरूले सुनाएका कुराहरू यस्तै भएका घटनाहरू निको नभएका होलान्, त्यो अलग कुरा छ प्रभु, तर तपाईँको इच्छा होस् र म निको हुन सकु भनेर जो प्रार्थना मेरो थियो, त्यो प्रार्थना अनुसार जो बिहानको समयमा चाहिँ त्यो मलाई चेक गर्ने मनै आएन, थाहै भएन कि त्यो सोचै आएन। अनि भोलिपल्ट पनि त्यस्तो भइसकेपछि तेस्रो दिनको बिहानीमा चाहिँ म उत्तानोमुखी सुतेको मान्छे जुरुक्क यसरी उठेँ, खुट्टा माथि गराएर जुरुक्क उठ्ने क्रममा चाहिँ अनि पो मलाई याद आयो, ओरे मैले त एक दिन दुई दिनदेखि चेकै गरेको छैन कि मलाई के भइरहेको छ, मैले चेक गर्नुपर्छ, मेरो यस्तो छ उस्तो छ। अनि त्यो भइसकेपछि बल्ल पो मलाई निको भइसकेको रहेछ। अनि चेक गरेँ, धेरै कुराहरू चेक गरेँ, तर दुख्ने अब हल्का हल्का दुखे तापनि त्योभन्दा पछाडि जो डाक्टरको हिसाबले हेर्ने हो भने कुनै काम नगर्ने, भारी काम नगर्ने, त्यस्तो कुराहरू जो थियो त्यो चाहिँ त्योभन्दा पछाडि ठिक भइसकेपछि 2-3 महिना 3 महिना त समथिङ मैले रेस्ट पनि गरेँ, तर त्यो रेस्ट त पहिले नै बितिसकेको थियो। जो मलाई त्यो मन हृदय आयो त्योभन्दा पहिले नै बितिसकेको थियो। त्योभन्दा पछाडि त्यस्तो मैले केयर गरेर रेस्ट पनि गरेन, एक एक क्विन्टल भारी पनि बोकेँ। अनि गाउँको एरियाबाट हेर्ने हो भने अलिकति फर्निचरको काम गर्ने भएको कारणले गर्दाखेरि कसैले नबोक्ने मुढाहरू, कसैले नबोक्ने दारहरू पनि मैले लामो लामो दूरीबाट बोकेँ। तर त्यस्तो अवस्थामा पनि अहिले म मेरो हड्डी त्यो रिडको जो 3 ठाउँहरू पोइन्टबाट फुटेको थियो, त्योभन्दा पछाडि कुनै मेडिसिन खाएन मैले। त्योभन्दा पछाडि मैले न डक्टर हुने गएको छु, तर म अहिलेसम्म एकदम सकुशल छु। 7 देखि 8 वर्षको समय भइसक्यो, तर मैले दुई दुईवटा दानाको बोरा पनि बोकेँ, उकालोको ठाउँ छ पहाड जस्तोमा त्यस्तोमा, तर त्यस्तो हुँदाखेरि पनि मलाई अहिले एकदम निको छु। मतलब कि मेडिसिन बिना त्यो हड्डी यदि जस्तो पहिला थियो त्यस्तै परमेश्वरले नबनाउनु भएको भए त मलाई कति हस्पिटल हिँड्न पर्थ्यो होला, तर म चाहिँ अहिले एकदम सकुशल छु। अनि प्रभुलाई धन्यवाद भएको होस्, अहिलेसम्म प्रभुले मलाई सबै परिस्थितिबाट सम्हाल्नु भएको छ। यस साउदी अरबमा हुँदाखेरि पनि कस्तो कस्तो कन्डिसनमा म एक्सिडेन्ट हुनदेखि बचेको छु। हरेक चाहिँ मेरो जीवनमा मेरो जेठो छोरालाई पनि प्रभुले त्यसै गरी बचाउनु भएको छ। मेरो जेठो छोरा पनि हस्पिटल हिँड्दा हिँड्दा थाकेर कति हस्पिटल गए त्यो मलाई थाहा छ। मलाई देख्नेहरू पनि हुक्किने गरी हस्पिटलमा गए, तर डाक्टरको हिसाबले लामो समयसम्म दबाई खानुपर्छ भनेको थियो, तर प्रभुले त्यसलाई पनि छोटै समयमा निको भयो अनि चङ्गाइ पाएको छ। अनि मेरो चाहिँ बाइबलको हरेक वचनहरूबाट हेर्दाखेरि चाहिँ बाइबलमा धेरै जनहरू लाजरस, याइरसको छोरी अनि उनीहरू चाहिँ जीवित पारिएको, तर प्रभु येशूले जीवित पार्नुभएको कुराहरू छ। तर मेरो जीवनमा चाहिँ मेरो कान्छो छोरा 6 महिनाको हुँदाखेरि चाहिँ चुलामा जल्यो। यो चाहिँ मृत्युबाट जीवित भएको गवाही छ। अनि यो गवाहीद्वारा चाहिँ प्रभुबाट म धेरै प्रेरणा पाएको छु, प्रभुमा धेरै आशिष पाएको छु र यो कुराले चाहिँ मलाई प्रभुमा एकदम नजदिक धकेलेको छ, प्रभुको नजदिकतामा डोर्याएको छ। अनि किनकि मैले हिजोका दिनमा केही दिनसम्म आफ्ना जीवनमा यत्र ठुल्ठुला, मेरो पनि त्यो हड्डी सानो कुरा थिएन, तर पनि म धेरै कुराहरूमा यताउता भएँ। तर चाहिँ यो कुराले चाहिँ मलाई प्रभुको नजदिकतामा धेरै डोराएको छ। किनभने त्यतिखेर चाहिँ मेरो छोराको यो टाउको यति भरिको भाग पुरा जलेको छ। अनि यस्तोमा कि चुलामा पसेर अनि डक्टरबाट कमसेकम 3.5 महिना 4 महिनापछि दबाईपछि सन्चो हुन पायो। अहिले चाहिँ नर्मल छ एकदम, प्रभुले सम्हाल्नुभयो। त्यतिखेर चाहिँ केही समय ढिलो या केही पनि हुन्थ्यो भने त्यो, तर त्यो जे पनि हुने कन्डिसन त्योभन्दा पछाडि पनि आयो। एक रातमा चाहिँ पहिलादेखि बाबु बिरामी थिएन, तर त्यस रातमा चाहिँ बाबु राति म चाहिँ निदाएको थिएँ, एक दुई पटक पखाला लाग्यो बाबुलाई भनेर भनेको थियो। अनि बिहान अलिअलि बच्चा झेझेको जस्तो गरेको थियो। बाबुले चाहिँ पानी मागेछ अनि एक घुट पानी खाएछ। अनि पानी खाएर पहिला दुध खाइरहेको बच्चा अनि पानी मागेर जब एक घुट पानी खायो, अनि पानी खाइसकेपछि चाहिँ आफै बस्यो, सुत्यो। अनि त्यही पहिलाको जस्तै दुध खाने पोजिसनमा गएर आफै दुध समातेर चुस्यो पनि दुईचोटि चुस्न नपाउँदै अनि अलिअलि अलिअलि गर्दाखेरि चाहिँ बाबु त्यो नरुनी त्यस्तो आवाज पनि नै, अनि त्यस्तो रोया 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 जस्तो गरेर बाबु चाहिँ त्यो बेहोस हुने जस्तो कन्डिसनमा जाने कन्डिसनमा के भयो के भयो भनेर भने। अनि म चाहिँ अर्को रुममा थिएँ, नजदिकमै थिएँ। अनि के भयो के भयो भनेर भन्दाखेरि चिच्याउँदाखेरि चाहिँ म यतापट्टि आउँदाखेरि अनि बाबुलाई यसो यसो हल्लाएँ, यसो यसो हल्लाएँ। अनि बाबु अलिअलि अलिअलि गर्दा गर्दै आँखा बन्द हुँदै पुरा हात छोडिसक्यो। अनि मैले चाहिँ हल्लाएँ, अनि फिल्ममा देखाएको कारणले गर्दाखेरि मैले पम्प गरेँ अनि धेरै कुराहरू गरेँ। तर गर्दाखेरि पनि मलाई त्यस्तो फिलिङ हुँदै गयो कि यो अब मर्दै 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 गइसकेको छ। अनि म माथिल्लै रुममा हुँदाखेरि माथिल्लो गाउँतिरको एक पलाइट माथिको त्यो कच्ची घरको एक ताल माथिको रुममाबाट भर्याङबाट झर्ने क्रममा चाहिँ बाबुले हात छोड्यो। अनि हात छोडिसकेपछि तलतिरको रुममा यस्तै खाटमा राखेँ। अनि खाटमा राखेर हल्लाएँ, बाबु बाबु भने रोएँ कराएँ चिच्चाइरहेको थिएँ। अनि त्यहाँपछि बुढी पनि त्यस्तै चिच्चाइरहेको थियो, मेरो ठुलो छोरा पनि अगाडि पछि घुमिरहेको थियो। अनि त्यो क्रममा चाहिँ पम्पिङ गरे, फेरि पनि हल्लाए, बाबु भने उठ भने उठ भने। अनि मर्दै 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 गएर अनि त्यसको त्यो पहिला सुरुमा आँखाको यो भाग निलो भयो। अनि आँखा बन्द गरिसकेपछि अनि यो औँठाबाट यो जोइन्टबाट यसरी यसरी यो निलो हुँदै हुँदै गयो। अनि ओठ पनि निलो भयो। अनि सबै उ भएर सट्ट गयो। अनि गइसकेपछि अनि मेरै हातमा अनि मर्यो। मतलब म चिच्चाएँ, रोएँ, कराएँ। अनि हातमा मरेको भन्ने लाग्यो। अनि मलाई चाहिँ सोच आयो कि म बाहिर लैजान्छु। अनि बाहिर लगेँ, यसो यसो गरेँ। अनि यसो यसो गर्ने क्रममा अनि मरेको भन्ने भयो। अनि भइसकेपछि बुढीले त्यत्तिकैमा खोसी बाबु भन्ने चिच्चाइ रोए। अनि त्यो गर्ने क्रममा चाहिँ मैले जब बुढीले बाबु खोसेर पेटीमा बसेको थिएँ, अनि बस्दाखेरि चाहिँ पहिला त्यतिखेरसम्म चाहिँ मलाई प्रभु प्रभु मात्रै भनिरहेको छु, प्रभु बचाउनुहोस् मात्रै भनिरहेको छु, त्यस्तो अरू प्रार्थना त्यस्तो केही छैन, बाबु मात्रै भनिरहेको छु, बाबु मात्रै भनिरहेको छु। अनि चाहिँ मैले ठुलो छोरालाई जा बाजे बोजूलाई बाबु मऱ्यो भन भनेर भने। अनि ठुलो छोरा तुरुन्तै दौड्दै माथि गयो। अनि माथि गइसकेपछि मेरो कान्छी बहिनी चाहिँ पहिला दौड्दै आई, बुवा आमा पनि यस्तो ओह्रालो भएको छ आउँदै हुनुहुन्थ्यो। अनि आउँदै गर्ने क्रममा चाहिँ त्यति क्रमसम्म मैले देखेँ। अनि चाहिँ मलाई त्यतिखेर चाहिँ यस्तो फिलिङ भयो कि म प्रभुबाट माग्छु। अनि मैले आफ्नो हात फिजाएर प्रभुलाई भने म यसमा चाहिँ एकदम गवाही भन्न मलाई एकदम गाह्रो हुन्छ। त्यो पललाई मैले आफ्नो आँखाको अगाडि फेरि पनि देख्दछु। अनि प्रभुलाई चाहिँ मैले हात फिजाएर भने, दिन त तपाईँले दिनुभयो प्रभु, मलाई बिहे गर्नुभन्दा नै पहिला नै मलाई छोरा जन्मियोस्, अनि अझ हुन सक्छ भने त दोस्रो पनि छोरा जन्मियोस्, त्यति भए मलाई पुग्छ प्रभु भनेर भन्थे। त्यो मैले जे सोचेको थिएँ त्यही पाएको थिएँ। तर त्यतिखेर चाहिँ मैले प्रार्थना भने, प्रभु तपाईँले दिनुभयो, तपाईँ लान त सक्नुहुन्छ, त्यो कुरा मलाई थाहा छ, तर मलाई यही छोरा चाहियो, अहिले नै चाहियो, मलाई अर्को छोरा चाहिएन। तपाईँले पहिलो छोरालाई बचाउने पनि तपाईँ हुनुहुन्छ, मलाई बचाउने पनि तपाईँ हुनुहुन्छ, तर मलाई अरू कुरा केही थाहा छैन, मलाई यतिसम्म पनि प्रार्थना गर्ने अरू कुराहरू पनि जान्दिनँ। गल्ती मेरो छ भने म गल्ती छैन भन्दिनँ, मेरो जीवनमा धेरै गल्तीहरू होलान्, त्यो गल्तीको सजाय पाउने अधिकार मलाई छ, त्यो गल्तीको सजाय तपाईँ मलाई दिनुहोस्, तर तपाईँको इच्छा अनुसार दिनुहुन्छ त्यो कुरा पनि ठिक छ, तपाईँ लान सक्नुहुन्छ त्यो पनि कुरा पनि ठिक छ, तर म तपाईँबाट माग्दछु, तपाईँको वचनअनुसार हेर्दछु भने तपाईँले निको पार्नुहुँदा, तपाईँले बचाउनुहुँदा, तपाईँले जीवित पार्नुहुँदा तिमीहरूले योभन्दा पनि ठुला कामहरू गर्नेछौ भन्नुभएको छ। मलाई यो छोरा चाहियो, मलाई अरू धेरै कुराहरू आउँदैन प्रभु, म कसरी माग्ने त्यो, म के गरेर माग्दैछु त्यो कुरा पनि मलाई थाहा छैन, तर मेरो छोरा मरेको छ मलाई थाहा छ, तर मेरो छोरालाई फेरि पनि भन्दछु मलाई मेरो छोरा चाहियो। अब म भित्रबाट रुमबाट निस्किँदाखेरि नै बाबु मरिसकेको थियो। अनि छोरालाई माथि बाबु मऱ्यो भनेर बोलाउन पनि पठाए। केही समय रोए कराए, चिच्चाए, उफ्रे। अनि त्यति गरिसकेपछि बल्ल जब छोरा जाँदै थियो अनि बल्ल म त्यो प्रार्थना गर्ने समय, त्यो माग्ने समयमा जब म थिएँ, अनि भनेपछि म जब प्रभुको सामुन्ने एउटै कुरा मात्रै दोहोऱ्याइरहेको थिएँ, प्रभु त्यो सजाय पाउँछु भने बरु मैले पाउँछु, तर मलाई त्यही छोरा चाहियो, पहिला म मेरो आँखाले त्यसलाई जीवित देखौँ अनि त्यसको सजाय म माथि आओस् अलग कुरा छ, तर मलाई चाहियो त्यही छोरा, तपाईँले लान सक्नुहुन्छ, तपाईँको अधिकारमा छ, तर मलाई अहिले त्यही छोरा चाहियो भनेर जब चिच्चाइरहेर म कराएर जोरसँग वारिपारि डाँडासम्म सुनिने गरी जब चिच्चाइरहेको थिएँ, त्यही क्रममा चाहिँ बहिनी चाहिँ आइपुगेको थियो। त्यो म माग्दै गर्ने क्रमभन्दा केही समय पहिला बहिनी चाहिँ पास्टर बुवाको घर पनि नजदिकमै छ, 100 मिटर जति, अनि उहाँहरूलाई पनि बोलाउन गइसकेको रहेछ। अनि उसले चाहिँ पास्टर बुवालाई बोलाएर ल्याउँदाखेरि चाहिँ म कराएर चिच्चाएर मागिसकेको थिएँ। अनि मागिसक्दाखेरि चाहिँ जब त्यति मागिसकेपछि मैले कस्तो सोच मलाई आयो भने म छोरालाई हेर्छु एकपटक। अनि म छोराको नजदिक गएर हेरेँ, अनि मरेकै थियो। अनि त्यहाँपछि एकछिनसम्म तरिकाले हेरेँ, अनि हेर्दाखेरि चाहिँ मेरो छोराले यो आँखाको यो भागलाई हल्का केही चलायो। अनि चलाइसकेपछि मलाई अलिकति चाहिँ महसुस भयो कि अब चाहिँ बाँच्छ, प्रभुको इच्छा होस्, प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्। अनि चिच्चाइ कराई बुढी पनि रोएर जोर जोरसँग हामी दुवैजना चिच्चाइरहेका थियौँ। अनि बाजे पनि आइसक्नु भएको थियो, मेरो बुवा र आमा। अनि त्यहाँपछि उहाँहरू पनि चिच्चाइरहनु भएको थियो। अनि त्यस्तो क्रममा चाहिँ जब बाबुको यो आँखा केही चल्यो, अनि त्यहाँपछि मैले बाबुलाई लिन खोजेँ, मेरो आमाले बाबुलाई लिन खोज्दाखेरि म कसैलाई दिन्न भनेर मेरो बुढीले दिएन। अनि त्यहाँपछि त्यत्तिकैमा चाहिँ अनि एकछिन गर्दा एकछिन एकछिन गर्दाखेरि समथिङ 10 मिनटभन्दा पछि जब बाबुले यो आँखा चलायो 10 देखि 15 मिनटको बिचमा, अनि मैले हल्लाउन खोजेँ तर बुढीले दिएन। अनि हल्ला भने ऊ गरेँ यताउता गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ अनि पछि चाहिँ बाबु जो कन्डिसनमा रुँदाखेरि रुन नसकेर सकिँदै गएको थियो त्यही कन्डिसनमा फर्क्यो। अनि त्यो कन्डिसनमा फर्केर चाहिँ हल्का मुख खोलेर रुन्छ कि भन्ने, रुन त रोइरहेको थियो, रुने पोजिसनमा थियो त्यसको फेस चाहिँ, तर त्यसको आवाज निस्केको थिएन। अनि जब त्यसले रुन्छ कि भन्ने कन्डिसनमा हल्का मुखलाई खोल्न उ गरिरहेको थियो, अनि यहाँनिर हल्का चल्यो, अनि पहिला ओठ, अनि त्यो जब हल्का ओठ मुख हल्का खुल्यो, अनि खुलिसकेपछि चाहिँ सबभन्दा पहिला यहाँनिरको निलो हरायो, हल्का हराउँदै गयो, अनि ओठबाट अनि हातबाट अनि खुट्टाबाट निलो हराउँदै गयो, यानि कि निलोसम्म भइसकेको थियो। अनि म यस गवाहीदेखि चाहिँ यो कुराहरू मेरो आँखा अगाडि, मेरो हातमा, मेरो बुढीको हातमा, मेरो नजरको अगाडि भएको यो गवाही चाहिँ म जो बाँड्दैछु, यो गवाही सुन्नेहरू प्रत्येकलाई प्रभुले आशिष दिनुभएको होस्। त्यो विश्वास, त्यो प्रभुप्रतिको त्यो विश्वास चाहिँ परिपक्व हुन सकेको होस् भनेर। अनि यो गवाहीदेखि यति धेरै आशिष, यति धेरै हामीले वचनअनुसार त धेरै कुराहरू देख्दछौँ, सबै कुराहरू देख्दछौँ। प्रभुले त्यो समुद्री बाटोबाट हिँड्दै गर्दाखेरि आँधीलाई शान्त पार्नुभएका कुराहरू, मृतकबाट बचाउनु भएको, 4 दिनको लाजरसलाई बचाउनु भएको कुराहरू, तर त्यो त प्रभुले नै गर्नुभएको थियो र प्रभुका चेलाहरूले पनि बचाएका कुराहरू छन्। तर म चाहिँ त्यो अपरिपक्वतामा, प्रभुको नजदिकतामा नपुगेको व्यक्तिले पनि प्रभुमा एकैछिनको त्यो दृढ विश्वास, जो प्रभु तपाईँको इच्छा छ भने बच्छ भन्ने जो विश्वास साथ केही कुरा मागेको थिए, प्रभुले चाहिँ त्यसको जीवनलाई फर्काइदिनु भएको छ।
प्रभुलाई धन्यवाद दिन्छु हर पल हर क्षण, किनकि यो शरीर प्रभुको, हामी अघिल्लो पल के हुन्छ त्यो कुरा हामीलाई थाहा छैन। वचनअनुसार हेर्दछौँ भने वचनमा लेखेको छ, तिमीहरूले आफ्नो आयुमा एक पल पनि थप्न सक्दैनौ। हे मेरो पिता, तपाईँलाई म फेरि पनि धन्यवाद चढाउँछु, जसरी तपाईँले मेरो जीवनमा यति धेरै आशिष र गवाईहरू, अझै भन्न त यस्तै भन्दा पनि धेरै समय भइसक्यो, अझ पूर्ण तरिकाले भन्यो भने त धेरै लामो हुन्छ, तर सुन्ने जनहरूलाई प्रभुले आशिष दिनुभएको होस् र प्रभुले सम्हाल्नु भएको होस्। जसरी मलाई र मेरो परिवारलाई प्रभुले सम्हाल्नु भएको छ, मेरो जीवनमा जसरी आशिष दिनुभएको छ, त्यसरी पनि त्यसै गरी सम्पूर्णलाई प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।